नमस्कार, मेरो अध्यात्म टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत गर्दछु। कार्यक्रम प्रस्तोता म बालचन्द्र अधिकारी, कार्यक्रम आध्यात्मिक संवादमा। दर्शकवृन्द, आध्यात्मिक संवादबाट हामीले विभिन्न धर्म संस्कृति क्षेत्रका व्यक्तित्वहरूसँग र तत्तद विषयलाई अँगालेर र तत्तद विषयसँग सम्बन्धित क्षेत्रका व्यक्तित्वहरूसँग धार्मिक, ऐतिहासिक र सामाजिक परिवेशको बारेमा, धर्म अध्यात्मको बारेमा कुराकानी गर्ने गर्दछौँ। यसै क्रममा आज हाम्रो स्टुडियोमा आध्यात्मिक संवादको लागि हुनुहुन्छ युवा कथावाचक हरिप्रसाद सुवेदी। उहाँ युवा कथावाचक हुनुहुन्छ र नेपाल लगायत भारतमा पनि उहाँले कथावाचन गरिसक्नु भएको छ र वास्तवमा उहाँको कथावाचनमा दार्शनिकता छ भनेर पनि हामीले सुन्ने गरेका छौँ। उहाँसँगको कुराकानीमा हामीले धर्म, संस्कृति, अध्यात्म क्षेत्रको बारेमा कुराकानी गर्नेछौँ। हामी सर्वप्रथम उहाँलाई म स्वागत गर्छु कार्यक्रममा। स्वागत छ यहाँलाई कार्यक्रम आध्यात्मिक संवादमा।
धन्यवाद बालचन्द्रजी।
पछिल्लो समय यहाँ के गर्दै हुनुहुन्छ?
पछिल्लो समयमा म यो धर्मको बारेमा हाम्रा ऋषिमुनिहरूले कस्तो कुरा उत्पादन गर्नुभयो अनि हाम्रो समाजलाई विशेष गरेर कसरी अगाडि बढाउने, आर्ष समाज भनेको के हो र धर्मले मान्छेलाई कसरी संविधानमा देशले एउटा व्यक्तिलाई अथवा प्रजाहरूलाई एकीकृत गरे जस्तो धर्मले पनि यो हाम्रो समाज विश्वलाई नै एकीकृत गर्नुपर्छ भन्ने यो खोजमा म अलि व्यस्त छु आजभोलि।
यहाँ युवा कथावाचक हुनुहुन्छ, अहिलेसम्म मोटामोटी कतिवटा कथावाचन यहाँले समापन गर्नुभयो कि त्यस्तो केही डाटा राख्नुहुन्छ अथवा कथावाचन गर्दै हिँड्नुहुन्छ, त्यस्तो डाटा कलेक्सन गर्नुहुन्न यहाँले?
मैले डाटा कलेक्सन गर्छु बालकृष्णजी। किनभने हाम्रो प्रत्येक कुराहरू डाटा कलेक्सनबाट पनि धेरै कुरा ज्ञान हामी प्राप्त गर्न सक्छौँ। त्यसले गर्दा आजसम्म मैले 19 वर्षबाट कथा प्रारम्भ गरेँ। प्रथमचोटि आमा बुवालाई मैले कथा सुनाउँदा म 19 वर्षको थिएँ अनि आजसम्म मैले कथा गर्दाखेरि मेरो 80वटा कथा पुगे। त्यसमा अब शिवपुराण पनि भने मैले, भागवत त मेरा कयौँ भए, देवी भागवत लगायत अन्य धेरै धेरै पुराणहरू मैले वाचन गरेको छु।
यहाँले धेरै चाहिँ भागवतै वाचन गर्नुभएको छ त्यसो भए?
आजसम्म भागवत नै बढी छन्।
हजुर, सुरु गरौँ भागवतबाटै। धेरै ठाउँमा भागवतै कथा वाचन हुने गर्छ समाजमा। वास्तवमा एउटा छोटकरीमा भागवत के हो भनेर प्रश्न गरिरहँदा वास्तवमा भागवत यो हो भनेर उत्तर दिनुपर्दा भागवतको परिचय कसरी गराउन सकिन्छ, के दिन सकिन्छ भागवत यो हो भनेर?
व्यक्तिका चारवटा पुरुषार्थ धर्मशास्त्रले बताएको छ। धर्म, अर्थ, काम, मोक्ष। भागवतमा चारवटा अक्षर छन् र धर्म, अर्थ, काम, मोक्ष हामीसँग चारवटै पुरुषार्थ छन्। समग्रमा भन्नुपर्दा धर्म भनेको के हो, अर्थ भनेको के हो, मोक्ष भनेको के हो र अन्तिम पुरुषार्थ मान्छेको के हो भन्ने कुरा नै दर्शाउँछ यसले।
हजुर, भनेपछि भागवतले चारवटा पुरुषार्थ जसरी दिन्छ त्यसलाई भागवत भनियो। जसरी चारवटा पुरुषार्थ पुरुषमा अर्थात् पुरुषका चारवटा पुरुषार्थ हुन्छन् भनियो, भागवतमा पनि त्यो चारवटै पुरुषार्थ इङ्गित गरिएको छ।
त्यो त सामान्य कुरा मात्रै हो बालचन्द्रजी, तर विशेष गरेर त्यसमा गहिराइमा जाँदाखेरि त यो विश्व परिवेश नै अटाएको छ। विश्वको परिवेश नै अटाउन सक्छ त्यसमा। पृथ्वीको तत्त्व, वायुको तत्त्व, आकाशको तत्त्व, जस्तो भगवान् श्रीकृष्णचन्द्रले पञ्चतत्त्वलाई जित्नुभयो। पञ्चतत्त्वलाई जित्नु भनेको हामीमा पनि त्यो शक्ति छ, तर त्यो शक्ति हामीले युटिलाइजेसन गर्न सकेको छैन।
यहाँले भागवत भनेको के हो भनेर सोधिरहँदा ठ्याक्कै एउटा वाक्यमा भन्दाखेरि कसरी परिचय दिनुहुन्छ?
भागवत भनेको अन्तर्निहित शक्तिलाई बाहिर उजागर गरेर ईश्वरसम्म पुग्ने तत्त्व हो भागवत।
अत्यन्त राम्रो उत्तर यहाँले व्यक्त गर्नुभयो। र यहाँले कथावाचन गरिरहनु भएको छ एउटा समाजमा, वास्तवमा एउटा पूर्वीय दर्शन, पूर्वीय सभ्यताको महत्त्व विशद रूपमा रहेको छ। यो पूर्वीय सभ्यताले, पूर्वीय ज्ञानले विश्वलाई पनि प्रतिनिधित्व गर्न सक्छ। त्यो शक्ति शास्त्रमा छ, पूर्वीय ज्ञानमा छ। र यसको लागि यहाँ जस्तो कथावाचकहरूले कस्तो कुरालाई अगाडि बढाउन सकेको खण्डमा पूर्वीय दर्शनले विश्वलाई इङ्गित गर्न सक्छ, विश्वलाई समात्न सक्छ?
विश्व परिवेशमा आज तपाईँ हामी जति संस्कृतमा अथवा सभ्यतामा पछि पर्दैछौँ, त्योभन्दा धेरै अगाडि पाश्चात्यहरू बढिसकेका रहेछन्।
हजुर।
किनभने म्याक्स मुलर लगायत व्यक्तिहरूले पनि धेरै खोज अनुसन्धान गरेर रामायण जस्तो, भागवत जस्तो, महाभारत जस्तो ग्रन्थलाई म बारम्बार ढोग्छु भनेर उनीहरूले भनेका छन्।
किन भने त भन्दा यो धर्ममा, यो सभ्यतामा, यो संस्कृतिमा, यी धर्म वाङ्मयहरूमा के रहेछ भन्दा एउटा तुलसीको पूजा गर्ने सभ्यता रहेछ, त्यो अक्सिजनको अत्यन्त ठुलो प्रवाहको स्रोत रहेछ। त्यस्तै गरेर पिपलको वृक्ष हामी पूजा गर्छौँ, त्यसमा पनि यही तत्त्वहरू पाइँदो रहेछ। अन्य जस्तै गाईको पूजा गर्छौँ, गाईको पूजा गर्नु भनेको चाहिँ गाईलाई संरक्षण गर्नु, गाईको दुधबाट अथवा गाईको शरीरबाट आएका तत्त्वहरूले हाम्रो शरीरलाई स्वस्थ राख्छ भन्नु। यिनै यिनै कुराबाट आज विश्व परिवेशलाई हामीले त पछि मात्रै बुझ्यौँ, तर योभन्दा धेरै अगाडि नै पाश्चात्यहरूले बुझेको रहेछ। त्यसले गर्दा आजको यो हाम्रो पूर्वीय सभ्यता, वेदको सभ्यता, धर्मको सभ्यता, संस्कृतिको सभ्यता भनेको पाश्चात्यहरूलाई आध्यात्मिक दर्शनमा अगाडि बढाएर ईश्वरको दर्शन गराउने अथवा भनौँ मानसिक शान्ति गराउने मूल माध्यम बन्न सक्छ।
यहाँ कथावाचक हुनुहुन्छ, दार्शनिक कथावाचक हुनुहुन्छ र धेरै कथावाचकहरूले एउटा सङ्गीतमा कथा पनि सङ्गीतमय वाचन गर्ने पनि गर्नुहुन्छ, कतिले वेदान्तमा पनि वाचन गर्नुहुन्छ, कतिले दार्शनिक रूपमा पनि वाचन गर्नुहुन्छ। वास्तवमा दर्शन के हो र दर्शनले कसरी व्यक्तिलाई एउटा छुन सक्छ र वास्तवमा दार्शनिक प्रवचनमा यहाँले कस्तो कस्तो कुरालाई समेट्नुहुन्छ, यो तिनवटा कुरालाई अलिकति प्रश्न पारिदिनुहोस् त।
दर्शन भन्ने बित्तिकै अन्तर्निहित आफ्नो शक्ति ईश्वरसँग जोड्ने अथवा विश्वका परिवेशलाई दृष्टान्तका माध्यमबाट त्यसलाई सरलीकरण गर्ने एउटा उपाय माध्यम दर्शन भन्ने बित्तिकै। दर्शन भन्ने बित्तिकै आफूसँग जो तत्त्व छ त्यसलाई सहजीकरणमा बुझ्ने तत्त्व, एउटा सहजै बुझ्न सक्ने शक्तिलाई दर्शन भनियो। अब दर्शनले के गर्छ भन्दा यो समाज, विश्व परिवेश कसरी अगाडि बढिरहेको छ र त्यसले व्यक्तिलाई पार्ने एउटा फिलोसफी भनौँ न, कोही पनि व्यक्ति बोल्दाखेरि उसमा कति शक्ति छ अथवा कुनै खोर्सानी खाँदाखेरि उसमा कति पिरो छ अथवा कुनै मिश्री खाँदा कति गुलियो छ भन्ने तत्त्व चाहिँ त्यो दर्शनसँग सम्बन्ध हुँदो रहेछ।
हजुर हजुर।
अनि अर्को कुरा हजुरले गर्नुभयो अध्यात्म। अध्यात्म भनेको मानसिक शान्ति हो। भौतिक शान्ति त धन सम्पत्तिले होला, तर हाम्रो अध्यात्म भित्री शान्ति भनेको चाहिँ धन सम्पत्तिले हुँदैन रहेछ। यही धन सम्पत्तिले भित्री शान्ति हुन्थ्यो भने गौतम बुद्ध सायदै बुद्धत्व प्राप्त गर्नुहुन्न थियो होला। धन सम्पत्ति असाध्य थियो, राजाका पुत्र थिए, तथापि उनलाई भएन। त्यस कारणले गर्दा अध्यात्म भनेको चाहिँ आत्मिक शान्ति, गहिरो शान्ति, परम चरमको शान्ति।
भनेपछि यहाँको प्रवचनमा यहाँले यस्ता यस्ता कुरालाई समेटेर प्रवचन गर्नुहुन्छ।
यो कुरा र प्लस विद्यार्थी वर्गलाई, विशेष गरेर युवा वर्गलाई हामीले कसरी यो हाम्रो सभ्यता सिकाउन सक्छौँ। आजको सभ्यता कस्तो भइदियो बालचन्द्रजी, बत्ती बाल्नुपर्छ भनेर हामी बिहान बेलुका पाठ पूजा गर्छौँ, तर अहिलेका युवा पुस्ताले के गर्छन् भन्दा जन्मदिन मनाउँछन्, जन्मदिनमा हामी अष्टचिरञ्जीवीको पूजा गर्छौँ, तर त्यसमा बत्ती निभाउने चलन परम्परा उनीहरूले बसाइसके। त्यो के हो भन्दा त्यो पाश्चात्य सभ्यता हो। त्यसले गर्दा यसलाई हटाउनुपर्छ, यो चाहिँ हाम्रो सभ्यता होइन, किनभने हामी हाम्रो जीवन उज्जवल बनाउन चाहन्छौँ, त्यसले गर्दा बत्तीको प्रकाश चाहिन्छ, बत्ती बालेर जन्मदिन मनाउँ भन्ने कुराहरू चाहिँ विशेष विशेष म जोड दिन्छु।
शिक्षासँग संस्कार सम्बन्धित छ।
हजुर।
र पूर्वीय दर्शनमा संस्कार र संस्कृतिको उजागरको पक्षलाई पनि बेजोड ढङ्गमा प्रस्तुत गरिएको छ।
पक्का।
वास्तवमा संस्कार र संस्कृतिको कथा वाचनमा कस्तो प्रकारको तादात्म्यता भाव रहन्छ?
संस्कार भन्ने बित्तिकै जन्मदेखि लिएर मृत्यु पर्यन्तका हाम्रा 16वटा संस्कार परे। अब त्यसमा हामी हिन्दू भयौँ अथवा किराँत जाति भए, अब धेरै छन् जातिहरू, उनीहरूको आफ्नो आफ्नो संस्कार होला। संस्कार भन्ने बित्तिकै घरमा एउटा बच्चाले आमा बुवालाई ढोग्नुपर्ने पनि एउटा संस्कारै हो। अब हामीले जोबाट शिक्षा लियौँ उहाँ गुरुहरूलाई ढोग्नुपर्ने, मान्नुपर्ने पनि एउटा संस्कारै हो। त्यसले गर्दा यो संस्कार भन्ने बित्तिकै हामी कुन ट्र्याकमा छौँ, कुन बाटोमा छौँ, त्यो पहिलो कुरा रह्यो। दोस्रो कुरा हजुरले गर्नुभयो संस्कृति। संस्कृति भन्ने बित्तिकै त्यहाँभित्रका कुराहरूलाई उजागर गरेर समाजमा कस्तो परम्परा चलिरहेको छ, त्यो परम्परा सही हो कि शास्त्र सम्मत छ कि शास्त्र विपरीत छ, त्यसलाई जोडेर संस्कृतिलाई पनि संस्कारसँग जोड्न हामी सक्छौँ। तर अहिलेको सभ्यता, अहिलेको समाज कस्तो भइदियो भन्दा संस्कार चाहिँ पूर्वीय नै छ, तर संस्कृति चाहिँ पाश्चात्यको आइदियो कि। पाश्चात्यको संस्कृति, जस्तै मैले अघि भने नि हजुरलाई, बत्ती बाल्ने, जन्मदिन त मनाउँछौँ, तर त्यो चाहिँ के हो, संस्कृति चाहिँ पाश्चात्य संस्कृति भित्री हो। त्यसले गर्दा यो कुरालाई बुझ्नका लागि पनि हामीले यी धर्म पुराण ग्रन्थहरू खोज्न जरुरी छ। र अर्को कुरा के छ भन्दा रिसर्चको विषयहरू हाम्रा वेदमा, पुराणमा, उपनिषदमा असाध्यै धेरै रहेछन्।
हजुर।
रिसर्चका विषयहरू, र त्यो रिसर्चका विषयहरू युवावर्गले, विद्यार्थीवर्गले खोज्नुपर्छ है भनेर पनि म उजागर गर्छु मेरो आफ्नो कथामा।
हजुर। अलिकति कथा वाचन गर्ने एउटा सिलसिलामा एउटा कथावाचक भएको नाताले तपाईँ धेरै क्षेत्रमा डुल्नुहुन्छ, हिँड्नुहुन्छ, तर धर्म संस्कृतिभित्र, पूर्वीय हिन्दू धर्मभित्र एउटा दुईटा कुराहरू यस्ता अन्धकारयुक्त कुराहरू पनि छन् भनेर पनि समाजमा एउटा देख्ने गरेका छौँ, पाउने गरेका छौँ हामीले।
हजुर।
यहाँको विचारमा त्यस्ता कुराहरू धर्मशास्त्रमा छन् अथवा छैनन्? छन् भने त्यसलाई कसरी राम्रो गर्न सकिन्छ, छैनन् भने किन यो नभएको कुरा बाहिर समाजमा देखियो?
हजुरले अत्यन्तै राम्रो प्रश्न गर्नुभयो। अन्धविश्वासका कारणले गर्दा मानवले के गर्यो भन्दा सुरु सुरुमा आगो छुनु हुँदैन है, आगो छुँदा पोल्छ।
हजुर। हजुर।
जब ऊ सानो थियो उसले आगो छुनु हुँदैन है, हुँदैन मात्रै थियो नि त।
हजुर।
तर जब ठुलो हुँदै गयो, ठुलो हुँदै गयो, उसले अचानक त्यो हात त्यहाँ लगायो क्या आगोमा। आगोमा लगाएपछि के भयो, उसलाई पोल्यो, ए हुँदैन रहेछ। त्यसले गर्दा आज हामीले के जति पनि आज यहाँ सभ्यताहरू, संस्कृतिहरू मानिरहेका छौँ, यसमा के छ भन्दा अरूले भनेको कुरा सुनेर मात्रै गर्ने चलन छ।
हजुर।
र अर्को कुरा के भइदियो यसमा भन्दा विज्ञ समाजको कमी भइदियो। विज्ञ समाज भनेको जसले त्यसमा गहिरो ज्ञान प्राप्त गरेको छैन, चन्चु प्रवेश भन्छ नि, चन्चु प्रवेश मात्रै भएको छ। त्यस कारणले गर्दाखेरि त्यो गहिरो कुरा बाहिर आएको छैन। जस्तै हामीले गाईदान गर्दैछौँ, गाईदान गर्दा गर्दै मऱ्यो भने के गर्ने गुरु भनेर कसैले सोध्छन् हामीलाई। अब त्यसमा हामीले एउटा उत्तर यहाँ दिन्छौँ र पश्चिमाञ्चल पोखरामा गुरुले अर्कै उत्तर दिनुहुन्छ। त्यसले गर्दा पनि आज हाम्रो यो धर्ममा धेरै कुराहरू कुसंस्कारका रूपमा रहेका छन्। तर यसलाई हामी सबै पण्डित विद्वान वर्ग बसेर यसलाई हामीले हटाउनुपर्छ, कुसंस्कारहरूलाई, सुसंस्कारहरूलाई हामीले स्थापना गर्नुपर्छ। र यो संस्कार भनेको नेपालको मात्रै संस्कार होइन, भारतको मात्रै संस्कार होइन, यो युरोपको पनि हो, अमेरिकाको पनि हो। हामी सभ्य बन्नका लागि, हामी एकीकृत हुनका लागि, हामीले शान्ति प्राप्त गर्नका लागि यी संस्कारहरू हाम्रा ऋषिमुनिहरूले जन्माएका रहेछन्।
भनेपछि केही न केही यस्तो अन्धकारयुक्त भावनाहरू, कुराहरू धर्मशास्त्रभित्र पाइन्छ, यसलाई सुधार्नुपर्छ यहाँको मतमा।
एकदम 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 हजुर।
युवा परिप्रेक्ष्य हिजो आजको एउटा कन्टेक्स्टमा हामीले भन्नुपर्दाखेरि मन्दिरतिर पनि धेरै देख्छौँ लाइनमा, जस्तै सङ्कटाको मन्दिरमा, विभिन्न पशुपतिनाथको मन्दिरमा सोमबार, गणेशको मन्दिरमा मङ्गलबार हामीले युवाहरूको पनि लाइन देख्छौँ। त्यो देख्दा लाग्छ साँच्चीकै युवाहरू पनि एउटा धर्म संस्कृतिको एउटा विश्वास जागेको जस्तो हामीले पाउन सक्छौँ। यसलाई अझ अगाडि बढाउनको लागि वास्तवमा एउटा कथावाचक भएको नाताले कथावाचकहरूले कस्तो कस्तो भूमिका खेल्दाखेरि ती युवाहरू अझ बढी आकर्षित भएर मन्दिरतिर जान्थे अथवा कथा श्रवण गर्दथे अथवा धर्म संस्कृतिको अझ प्रचार प्रसार गर्नको लागि, स्वसंस्कृतिको संरक्षणको लागि अझ अगाडि बढ्दथे?
पहिलो कुरा त सरकारले पनि केही लगानी गर्नुपर्ने रहेछ।
हजुर।
प्रथम पहिलो कुरा सरकारले लगानी गरे पश्चात त्यसमा हामीले पाउने बेनिफिट के हो? अहिले त कुनै काम गर्छौँ भने त्यसबाट फाइदा के हुन्छ भन्छौँ हामी।
हजुर।
अब फाइदा देख्दैन युवावर्गले, अब फाइदा देख्छ त अप्रत्यक्ष देख्छ, प्रत्यक्ष फाइदा देख्दैन। तर अहिले के छ भन्दा प्रथम चरणमा हामीले के गर्नुपर्छ भन्दा योगका माध्यमबाट, प्राणायामका माध्यमबाट, ध्यानका माध्यमबाट हामीहरूले उनीहरूलाई त्यसमा जागरुक गराउनुपर्छ पहिलो चरण, प्रथम चरणमा। दोस्रो चरणमा गएर त्यहाँका ऋचाद्वारा, जो हामी आफूले उत्पादन गरेका ऋचा होइनन्, ऋषिमुनिहरूले उत्पादन गरेका, त्यो पनि ध्यानको अवस्थामा उत्पादन गरेका ती ऋचाहरूको माध्यमबाट उनीहरूमा एउटा भाइब्रेसन उत्पादन हुन्छ, जुन भाइब्रेसनका माध्यमबाट नौग्रहहरू हाम्रा शान्ति हुन्छन्। अनि आफूले चिताएको नराम्रो अथवा भनौँ न नराम्रो बुद्धि हटेर जान्छ, राम्रो बुद्धिको विकास हुन्छ। राम्रो बुद्धिको विकास भएपछि उनीहरूको उन्नति हुन्छ, प्रगति हुन्छ। किन भयो भनेर उनीहरूले पनि आफ्नो जिज्ञासाहरूलाई खोज्छन्। मैले यस्तो गरेको थिएँ, ध्यान गरेको थिएँ, मैले भक्ति गरेको थिएँ, मैले भगवानमा समर्पित भएको थिएँ भन्ने भावना जागृत हुन्छ। तत्पश्चात युवावर्गलाई अझै धेरै यो क्षेत्रमा प्रवेश गराउन सकिन्छ।
सुमितज्यू, हामी एउटा विश्रामको अन्तिम क्षणमा छौँ। विश्रामपछि हामी पुनः चर्चा गर्नेछौँ। यहाँले भन्नुभयो नवग्रह शान्तिको प्रसङ्ग जोड्नुभयो। वास्तवमा नवग्रह शान्ति मन्दिरमा जान्छौँ, कुनै गुरुले जप गरेर शान्ति गरिरहेको हामी देख्छौँ, कुनै गुरुहरूले अभिषेक गराएर शान्ति गराइरहेको हामी देख्छौँ, कुनै गुरुले पाठ गरेर गराएर शान्ति गराएको देख्छौँ। वास्तवमा नवग्रहको शान्ति कसरी हुन्छ र वास्तवमा वास्तविक नवग्रहको शान्ति के गर्दा हुन सक्छ, अत्यन्त छोटकरीमा बताइदिनुहुन्छ कि?
नवग्रह भनेको चाहिँ कस्तो रहेछ भन्दा सुरुमा चाहिँ 7वटा ग्रह थिए।
सातवटा ग्रह भनेको चाहिँ दिन, नक्षत्र, दिनहरू रहेछन्। रविबार भन्यौँ, सोमबार भन्यौँ, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, यी सातवटा ग्रह भए। पछि गएर दुईटा छाया ग्रह, यिनै सातवटा ग्रहका छाया ग्रह भनेर राहु र केतुलाई हामीले राख्यौँ। अब यो खोज्दै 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 जाँदा अहिले सबै पुष्टि भइसक्यो। यिनै ग्रह नक्षत्रका आधारमा हाम्रो जीवन चर्चा अगाडि चर्या अगाडि बढ्दो रहेछ। त्यस कारणले गर्दा नवग्रहलाई शान्ति गराउने माध्यम भनेको यी स्तोत्र मन्त्रका माध्यमबाट, जपका माध्यमबाट, जस्तै सूर्यलाई अर्घ दिन्छौँ हामी तामामा, सबैभन्दा बढी किरण चाहिँ तामामा आउँदो रहेछ। अनि त्यो रेज किरण आफ्नो आँखामा प्रवेश गर्ने भएर त्यसलाई अत्यन्त शुद्ध हुने, शान्ति हुने, आत्मबल बढ्ने, यिनै यिनै तत्त्वका माध्यमबाट नवग्रह शान्ति गराउन सकिन्छ।
भनेपछि हरेक ग्रहका शान्ति गर्ने विधान उपायहरू फरक फरक छन्। ती ग्रहका विधानअनुसार शान्ति गर्दाखेरि नवग्रह शान्ति हुन सक्छ।
पक्का, धर्मशास्त्रको आधारमा हामी बोल्छौँ, त्यसले गर्दा यो कुरा एकदमै पक्का।
हजुर। दर्शकवृन्द, हामीसँग हुनुहुन्छ युवा कथावाचक हरिप्रसाद सुवेदी। उहाँ दार्शनिक कथावाचक पनि हुनुहुन्छ। उहाँले आफ्नो दार्शनिक कथाको माध्यमबाट समाजमा एउटा छाप बनाउनु भएको छ र युवाहरूलाई पनि उहाँले आफ्नो कथा वाचनमा समेटिरहनु भएको छ। उहाँसँग हामी चर्चा गर्नेछौँ। अहिले भने छोटो विश्राम।
ओइ, तिमीहरू जुस खाने हो?
ओइ, बिस्तारै बिस्तारै फुट्ला है, त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको।
ल ल,
एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको।
लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याएर।
यस्तो चिज कहाँ पाइन्छ र? खाऊ खाऊ।
जेमा नि गफ दिन्छ। टिभी हेर त, यत्रो छ।
ओइ, तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने? ल, थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मजा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मजा। देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 1660 01 00088 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। काठमाडौँ उपत्यकामा निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ। जावलाखेल केबल नेटवर्क ललितपुर 01 5554706 5536107। काठमाडौँ केबल नेटवर्क धापासी 01 4358220 98011 09538। टिभी लिङ्क सीतापाइला 01 4038273। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ। मेरो टिभीमा हाल 70 भन्दा बढी एचडी सहित 270 भन्दा बढी च्यानलहरू हेर्न सकिनेछ। प्याकेज तथा शुल्कहरू। मेरो स्ट्यान्डर्ड प्याकेजमा 200 भन्दा बढी डिजिटल च्यानलहरू। मेरो गोल्ड एचडी प्याकेज 200 एचडी र 20 एचडी च्यानल्स। मेरो डायमन्ड स्पोर्ट्स एचडी प्याकेज 200 HD plus 45 HD channels. मेरो प्लेटिनम एचडी प्याकेज 200 HD plus 70 HD channels. मेरो टिभीमा कसरी प्याकेज खरिद वा भुक्तानी गर्न सकिन्छ? मेरो टिभीले जारी गरेका रिचार्ज कार्डहरू तपाईको केबल अपरेटर कहाँ उपलब्ध छ। उक्त कार्ड खरिद गरी कार्डको पछाडि दिएको विवरणको आधारमा 34748 मा म्यासेज गरी रिचार्ज गर्न सकिन्छ। त्यसैगरी केबल अपरेटरको माध्यमबाट सिधै पनि पैसा तिर्न सकिन्छ। ई सेवाबाट भुक्तानी गर्न पनि सकिन्छ। त्यस्तै ई प्रभु तथा ई पेको माध्यमबाट भुक्तानी गर्न सकिन्छ। खल्ती एपको प्रयोग गरी भुक्तानी गर्न सकिन्छ।
मेरो टिभी एप डाउनलोड गरी भुक्तानी गर्न सकिन्छ। मेरो टिभी एप डाउनलोड गरी निम्न सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ। मेरो टिभीको बारेमा विस्तृत विवरण, मेरो टिभीको प्याकेज, च्यानल लिस्ट तथा प्याकेजको मूल्य सम्बन्धी जानकारी, अनलाइन रिचार्ज सुविधा, ब्यालेन्स इन्क्वायरी तथा स्टेटमेन्ट प्राप्त गर्न, मेरो टिभीको केबल अपरेटर तथा सम्पर्क नम्बर, तपाईको नजिकको केबल अपरेटरको जीपीएस नक्सा प्राप्त गर्न, मेरो टिभीसँग एपको माध्यमबाट सिधा सम्पर्क गर्न तथा म्यासेज पठाउन, विभिन्न पेमेन्ट गेटवेहरूलाई एउटै एप माध्यम प्रयोग गरी मेरो टिभीमा भुक्तानी गर्न। मेरो टिभी एप डाउनलोड गरी सहज र सुलभ सेवा प्राप्त गर्नुहोस्। Exclusive channels in Mero TV. Mero Cinema HD, 24 घण्टा नयाँ तथा स्तरीय नेपाली चलचित्रहरू। मेरो एफएनएल एचडी, मेरो अध्यात्म एचडी।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
पुनः स्वागत गर्दछु कार्यक्रम आध्यात्मिक संवादमा सम्पूर्ण दर्शकहरूलाई। हामी आध्यात्मिक संवादमा छौँ र हामीसँग हुनुहुन्छ युवा कथावाचक हरिप्रसाद सुवेदी। उहाँसँग हामी धर्म, अध्यात्म र कथा वाचनको शैली, कथा वाचनको महत्त्वको बारेमा चर्चा गरिरहेका छौँ। पुनः स्वागत गर्दछु यहाँलाई कार्यक्रम आध्यात्मिक संवादमा।
धन्यवाद हजुरलाई।
हामी चर्चा गरिरहेका छौँ धर्म अध्यात्म विषय प्रसङ्ग र अलिकति वास्तवमा धर्म धर्म भनेर एउटा भन्ने गरिन्छ समाजमा र धर्मको परिभाषाहरू व्यक्तिहरूले, विद्वानहरूले आफ्नो तरिकाबाट पनि हामीले दिइरहेका पाउँछौँ। यहाँको विचारमा वास्तवमा धर्म भनेको के होला?
गीतामा एउटा श्लोक आउँछ, कसैले यही श्लोकलाई धर्मको माध्यम बनाएका छन्, तर म चाहिँ अलिक भिन्न किसिमले धर्मको परिभाषा दिने गर्छु। स्वधर्मे निधनं श्रेयः परधर्मो भयावह। स्वधर्म, धर्म भनेको कस्तो रहेछ भन्दा कुनै पनि देशको संविधानद्वारा देश चल्ने भने कुनै पनि व्यक्ति चल्नका लागि उसलाई क्राइटेरिया तोकिदिने धर्म रहेछ।
हजुर
धर्म भनेको खोर्सानी खान्छौँ, खोर्सानी खाँदा पिरो छ नि, त्यो खोर्सानीको धर्म रहेछ।
हजुर
मिश्री खाँदा मिठो छ, त्यो पनि धर्म रहेछ।
हजुर
मानवसँग हुनुपर्ने मानवीय गुणहरू के के हुन्? काम क्रोधादिदेखि रहित हुनुपर्ने, अनि विशेष गरेर अरूलाई पीडा नदिनुपर्ने, अनि विशेष गरेर आफूले ईश्वरको तत्त्व पाएको छ र त्यो ईश्वरको तत्त्वलाई जगाउनु पर्ने, यिनै यिनै कुराहरूसँग भगवानले धर्म बनाइदिनु भएछ।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि समाज चलाउनका लागि समाजमा अत्याचार नहोस्, दुराचार भ्रष्टाचार आदि नहुन् भन्नका लागि धर्म बनाइएको रहेछ।
र अब अध्यात्मको कुरो पनि जोडिन्छ धर्म सँगसँगै र कतिले भन्ने गरेका हामीले पाउँछौँ धर्म र अध्यात्ममा फरक छ र कतिले होइन एउटै हो भनेर पनि व्याख्या गर्ने गरेका छन्। यहाँको विचारमा धर्म र अध्यात्म फरक छ भने कसरी, छैन भने पनि कसरी?
धर्म भनेको जो कोहीसँग पनि नहुन सक्छ, तर अध्यात्म प्रत्येक व्यक्तिसँग हुन्छ।
हजुर
अध्यात्म भनेको आत्मिक कुरा हो, आत्माको कुरा हो। त्यो आत्माको कुरा त कमिलासँग पनि छ, हात्तीसँग पनि छ, ऋषिमुनिसँग पनि छ, दारी पालेकासँग पनि छ, दारी नपालेकासँग पनि छ, फ्रेन्च कट काट्नेसँग पनि छ, जोसँग पनि छ अध्यात्म।
हजुर हजुर
त्यसले गर्दा धर्म भनेको चाहिँ मान्छे अलिकति क्राइटेरिया अलिकति तोडेको व्यक्ति, नभएको व्यक्ति, धर्म चाहिँ नहुन पनि सक्छ।
हजुर
त्यसले गर्दा अलिकति फरक नै देख्छु म धर्म र अध्यात्ममा।
कुनै पनि व्यक्ति के भनिन्छ पुराणहरूमा, उपनिषदमा भने अध्यात्मको साधना नगरिकन मोक्ष प्राप्त गर्न सकिँदैन भनेर लेखिएको प्रसङ्ग हामीले पाउन सक्छौँ। एउटा धर्मले व्यक्तिलाई सुसंस्कृत बनाउँदछ र अध्यात्ममा पुगेपछि त्यो व्यक्ति आफूभित्र भएको सत्य वस्तुको अनुसन्धान गर्छ, खोतल्छ र त्यो वस्तुलाई प्राप्त गर्छ भनिन्छ। भनेपछि कुनै पनि व्यक्ति धर्ममा प्रवृत्त नभइकन सिधै अध्यात्ममा प्रवेश गर्न सक्छ अथवा सक्दैन?
अत्यन्तै गहिरो प्रश्न हजुरले राख्नु भएको छ। धर्मबाट प्रेरित भएपछि अध्यात्ममा प्रवेश गर्छ।
हजुर हजुर
धर्म नभइकन अध्यात्मको उजागर हुँदैन।
हजुर
त्यस कारणले गर्दा पानी निकाल्नका लागि पहिला पृथ्वी खन्नु पर्यो नि त।
हजुर
त्यसले गर्दा पृथ्वीको तत्त्व चाहिँ धर्म रहेछ, पृथ्वी मुनि रहेको जुन पानीको तत्त्व चाहिँ अध्यात्म रहेछ।
हामीलाई चाहिएको पानी हो, पानीबाट शान्ति मिल्छ, आनन्द मिल्छ। त्यस्तै किसिमले अध्यात्मबाट पनि हामीलाई शान्ति र आनन्द मिल्छ। त्यसले गर्दा धर्ममा प्रवेश गरेपछि अनि अध्यात्ममा प्रवेश गर्दो रहेछ।
यो अध्यात्म हामी जुन भनिरहने गर्छौँ, सुनिरहने पनि गर्ने गर्छौँ, यो अध्यात्म अनुसन्धान गरेपछि, प्राप्त गरेपछि अथवा भनौँ बुझेपछि यसबाट पाउने लक्ष्य के हो? यसमा जाने एउटा जुन लक्ष्य निर्धारण के हो? यसले दिने फाइदा के हो?
यसमा त गहिरो फाइदा छ, अत्यन्तै ठुलो फाइदा छ।
हजुर।
अध्यात्ममा गइसकेपछि त ऋषिमुनिहरूले त यो पिपासाको जुन एउटा ग्रन्थि छ, क्षुधाको ग्रन्थि छ, त्यो पनि हराएर जान्छ भनेका छन्।
हजुर, हजुर,
अथवा भोक तिर्खै हराएर जान्छ भनेको छ अध्यात्ममा पुगेपछि।
हजुर।
र त्यो परम चरमको अध्यात्म हो। परम चरमको अध्यात्म यी हाम्रा अहिलेका भौतिक पदार्थमा हामी जो ग्रहण गरिरहेका छौँ, विषादी नै विषादी ग्रहण गरिरहेका छौँ, त्यसले गर्दा आज गुरुहरू तपाईँहरूसँगै अध्यात्म छैन, हामी कसरी गर्ने भनेर हामीलाई पनि आक्षेप लाग्छ। तर के छ भन्दा खानासँग पनि रिलेटेड हुँदो रहेछ, सम्बन्ध छ। त्यस कारणले गर्दा हामीले खानपिन शुद्ध गरेर भगवानको चिन्तन गऱ्यौँ, मनन गऱ्यौँ, आफूसँग भएको तत्त्वलाई जगाउन सक्यौँ भने त्यही नै अध्यात्म हो। जसरी एउटा कमलकोटीले एउटा किरालाई ल्याएर भुनभुन भुनभुन गर्दा गर्दै त्यो एउटा किरा कमलकोटी बन्छ, त्यस्तै किसिमको शक्ति चाहिँ अध्यात्ममा छ।
अब यहाँनिर अध्यात्मको कुरा गर्दा फेरि अर्को कुरा के जोडिन्छ भने आत्मा परमात्माको कुरा जोडिन्छ, होइन त?
पक्का।
यहाँले आफ्नो कथावाचनको क्षेत्रमा कथावाचन गर्दै गर्दाखेरि आत्मा र परमात्मालाई कसरी परिभाषित गर्नुहुन्छ?
आत्मा परमात्मा, आत्मा भनेको स्व हो, आफू हो।
हजुर, हजुर, हजुर।
परमात्मा भनेको अर्को कुनै हो।
हजुर,
अर्को कुनै भन्ने बित्तिकै हाम्रो चर्मचक्षुले देख्दैन।
हजुर।
त्यसले गर्दाखेरि अर्को कुन हो त भन्दा अर्को भनेको सबैभन्दा बढी आनन्द प्राप्तको तत्त्व हो। सबैभन्दा बढी आनन्द केमा छ भन्दा ईश्वरमा समर्पित भएपछि, भगवानमा समर्पित भएपछि, अथवा कुनै चिज हामीले प्राप्त गर्नु छ, त्यो चिज प्राप्त भएपछि हामीलाई एक किसिमको आनन्द हुन्छ। तर त्यो चाहिँ के हो भन्दा भौतिक आनन्द मात्रै हो। तर अध्यात्ममा प्रवेश गरेपछि जुन आत्माले बिस्तारो बिस्तारो मनन गर्दै चिन्तन गर्दै गर्दै जाँदा अन्तिममा जुन परम चरमको आनन्द प्राप्त गर्छ। प्रत्येक शब्दका अलग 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 पर्यायवाचक शब्द छन्, तर यो आनन्द शब्द भगवानले यस्तो बनाइदिनु भयो, यसको पर्यायवाचक शब्दै छैन। त्यस कारणले गर्दा यो आनन्द भन्ने तत्त्वमा पुगेपछि चाहिँ यो परमात्माको ईश्वरको दर्शन हुँदो रहेछ। त्यसले गर्दा आत्मा भनेको संसार चलाउने रहेछ, संसारमा आएको तत्त्व रहेछ, ईश्वर खोज्नका लागि भगवानले पठाएको तत्त्व रहेछ। परमात्मा भनेको चाहिँ ईश्वरमा पुग्ने, त्यो पुगेको तत्त्व, अन्तिम अवस्थाको अन्तिम स्टेज, आत्माको अन्तिम स्टेज चाहिँ परमात्मा रहेछ।
भनेपछि परमात्मा प्राप्त गरिसकेपछि त्योभन्दा अर्को कुनै गन्तव्य छैन।
छैन, त्यहाँ चाहिँ सबैभन्दा बढी आनन्दी, सबैभन्दा बढी शान्ति, सबैभन्दा बढी सुख, र त्यहाँ पुगेपछि कहिल्यै पनि नरकमा आउनु पर्दैन, कहिल्यै पनि जन्म लिनु पर्दैन। न जायते म्रियते वा कदाचिन भनेर गीता आदि ग्रन्थमा पनि बताइएको छ।
यही अवस्थालाई हामीले मोक्ष अवस्था भन्न सक्छौँ, मुक्तिको अवस्था भन्न सक्छौँ अथवा सक्दैनौँ, अथवा मोक्ष मुक्ति यो आनन्दको अवस्थामा आएर जोडिन्छ अथवा जोडिँदैन?
मुक्तिमा जोडिन सक्छ। किन सक्छ भने मुक्तिका पनि सोपानहरू बताएको छ, सिँढीहरू बताएको छ, साष्टी, सामिप्य, सालोक्य लगायत हजुर, सिद्धिसँग पनि छ।
अष्टसिद्धिहरू,
र अध्यात्ममा प्रवेश गरेपछि सिद्धि प्राप्त हुन्छ, सिद्धि प्राप्त गरेपछि मुक्ति प्राप्त हुन्छ भनेर पनि बताएको छ। त्यस कारणले गर्दाखेरि मुक्तिको एउटा माध्यम चाहिँ अध्यात्म हो र परमात्मा हो। परमात्मा पुगिसकेपछि मुक्ति हुन्छ र मुक्ति हुँदाखेरि उसका चार किसिमका मुक्ति हुन्छन्। कुन किसिमको मुक्ति हो? सायुज्य मुक्ति भनेको भगवानमा गएर एकीकृत हुने हो, एकै हुने हो। त्यसले गर्दा त्योभन्दा भिन्न किसिमको मुक्तिमा पनि पुग्न सक्ने भयो।
भनेपछि सारूप्य, सायुज्य आदि जुन सामिप्य आदि चार प्रकारका मुक्तिहरू छन्, त्यो मुक्तिमा उसले जुन मुक्ति चाहन्छ त्यो मुक्तिमा ऊ व्यक्ति पुग्न सक्दछ।
हजुर।
सुवेदीज्यू, अब हामी कार्यक्रमको लगभग लगभग अन्त्यमा छौँ। अन्त्यमा यहाँलाई म एउटा प्रश्न सोध्दछु। यहाँ कथावाचक पनि हुनुहुन्छ र आज समाजमा विशेषतः हाम्रो नेपालमा एउटा पितृ उद्धार भनेर धेरै यज्ञ अनुष्ठानहरू हुने गर्दछन्।
हजुर।
र पितृ उद्धार कसरी हुन सक्छ र वास्तवमा उसको छोरा नातिले, उसको परिवारले पितृ उद्धार भनेर महायज्ञ महायज्ञ लगाउँदै गर्दाखेरि कुन भावबाट लगाइयो भने पितृ उद्धार हुन सक्छ र वास्तवमा पितृ उद्धार कसरी हुन्छ र के गर्नुपर्छ?
धर्मशास्त्रका आधारमा हामीले बोल्नुपर्छ बालचन्द्रजी।
हजुर हजुर।
धर्मशास्त्रका आधारमा बोल्दाखेरि धुन्धुकारी गोकर्णको संवाद सायदै कम व्यक्तिले मात्रै सुनेका होलान्, असाध्यै धेरै व्यक्तिले सुनेका छन्।
हजुर
त्यसले गर्दा प्रमाण हाम्रो त्यही हो। अनि अर्को प्रमाण के छ भन्दा राजा परीक्षितलाई पनि श्राप लागेको र राजा परीक्षितले पनि भागवत कथा श्रवण गरेर मुक्ति प्राप्त गर्नुभएको थियो। त्यसले गर्दाखेरि धर्मशास्त्रका माध्यमबाट त्यो नियमपूर्वक गर्यो भने पितृको उद्धार हुन्छ। त्यसमा के हुन्छ भन्दा गराउनेमा पनि शुद्धि, गर्नेमा पनि शुद्धिको आवश्यक हुन्छ। जस्तै विचार गरौँ, गाडी स्टार्ट गऱ्यौँ हामीले, तर गाडी स्टार्ट गरेर त्यहाँ चाबी लगायौँ, चाबी लगाएपछि स्टार्ट त भयो तर गाडी दौडेन भनेर हामीले चिन्ता गर्नु हुँदैन। किनभने हामीले त्यो त एबिसी हुन्छ नि, त्यसमा त एक्सिलेटर हुन्छ, गियर हुन्छ, त्यो सबै ब्यालेन्स मिलायौँ भने अनि गाडी दौडिन्छ। त्यस्तै किसिमको यो पितृ उद्धार भनेको पनि सबै कुरा मिल्यो भने गराउनेमा पनि शुद्धि हुनु पर्यो, त्यो किसिमको भावना हुनु पर्यो, उसले त्यो ज्ञान प्राप्त गरेको हुनु पर्यो र गर्नेमा पनि पूर्ण विश्वास श्रद्धा हुनु पर्यो। श्रद्धा रहित यज्ञ चाहिँ तामस यज्ञ भनेर शास्त्रले बताएको छ नि। हजुर, त्यस कारणले गर्दाखेरि दुईटै कुराको सामञ्जस्यपूर्ण वातावरण भयो भने पितृ उद्धार हुन्छ। र पितृ उद्धार गर्नका लागि धेरै धेरै उदाहरणहरू म यहाँ पेश गर्न सक्छु। सिक्किममा एउटा पुराण भयो, त्यहाँ ढुङ्गाले हिर्काउने गर्दो रहेछ छानामा। एकजना राईका घरमा सप्ताह भयो, केही गर्दा पनि उपाय लागेन। अनि हामीले जब भागवत कथा गर्न थाल्यौँ, भागवत सिक्किमको नाम्चीमा हो, भागवत कथा गर्दै गर्दै गएपछि तेस्रो दिनका दिन त्यो जुन 3 दिनसम्म त भइरह्यो त्यहाँ त्यो प्रक्रिया, तेस्रो दिनका दिन त्यो प्रक्रिया हराएर गयो। सबै आश्चर्यचकित भए। त्यो बाँसघारीको बाटो थियो, मान्छे हिँड्न डराउँथे। त्यस कारणले गर्दाखेरि के रहेछ त्यो तत्त्व भन्दाखेरि त्यो चाहिँ एकदमै पितृ नै श्रापित भएको अवस्था रहेछ। भागवत पुराणका जो श्लोकका ऋचाहरूद्वारा त्यो आत्मा खुसी भएछ, भड्केको आत्मा थियो, त्यो आत्मा खुसी भएर आनन्द भयो भनेर ती यो राई परिवारहरू पनि असाध्यै खुसी भए। अनि हाम्रो धर्मशास्त्र हामीले वाचन गर्दा हामी पनि खुसी भयौँ, सबै समाज गाउँ परिवार नै असाध्यै खुसी भए। त्यस्तो अवस्था अहिलेको युगमा नि हामीले प्राप्त गरेका छौँ। भनेपछि पितृ उद्धार चाहिँ अवश्य पनि हुन्छ बालचन्द्रजी।
भनेपछि श्रद्धा भएर कर्म गर्नु पर्यो। श्रद्धाले कर्म गरिएन भने गीतामा भने जस्तै श्रद्धा विरहितम कर्म तामसम परिचक्षते भने जस्तै हुन्छ र श्रद्धाले गरिए भने पितृ उद्धार पक्कै पनि हुन सक्छ भन्ने यहाँको अत्यन्त पूर्ण विश्वास छ र यहाँले गर्दै पनि आउनुभएको छ।
हजुर हजुर हजुर।
हामी आध्यात्मिक संवादमा छौँ र यो कार्यक्रम मेरो अध्यात्म टेलिभिजनबाट प्रसारण भइरहेको छ। अन्त्यमा सम्पूर्ण दर्शकहरूलाई यहाँले मेरो अध्यात्म टेलिभिजन मार्फत के भन्न चाहनुहुन्छ?
सबैभन्दा धेरै धन्यवाद त म हजुरलाई दिन चाहन्छु, किनभने मलाई यहाँ स्टुडियोसम्म हजुरले निम्ता दिनुभयो र टिभी टेलिभिजन हेरिराख्नुभएका हाम्रा समस्त श्रोतावर्गलाई म के भन्न चाहन्छु भने हामी कुनै पनि कर्म गर्दाखेरि श्रद्धा र विश्वासका साथमा कर्म गरौँ, किनभने यो कर्म हाम्रा ऋषिमुनिहरूले त्यसै उत्पादन गर्नुभएको छैन। ऋषिमुनिहरूले धेरै रिसर्च गरेर, अनुसन्धान गरेर, यसलाई पुष्टि गरेर आज तपाईँ हामी त केवल गर्नुपर्छ भनेर मात्रै गरिरहेका छौँ, तर हाम्रा पाश्चात्य विद्वानहरूले अहिले रिसर्च गरिरहेका छन्। जसरी महर्षि वैदिक फाउन्डेसन अहिले नित्य निरन्तर उनीहरू रिसर्च त गरिरहेका छन्, अनुसन्धान त गरिरहेका छन् नि, उनीहरू नित्य हवन गराइरहेका छन्। यहाँ 200-300 ब्राह्मणहरू यहाँ नित्य कर्म गर्नुहुन्छ हाम्रै सिफलमा। त्यस कारणले गर्दाखेरि हजुरहरूले पनि श्रद्धाका साथमा, विश्वासका साथमा यदि कर्म गर्नुभयो भने त्यो कर्मको फल अवश्य पनि प्राप्त गर्नुहुन्छ।
यहाँले आफ्नो अमूल्य समय दिएर सम्पूर्ण दर्शकहरूलाई धर्म संस्कृति क्षेत्रको र वास्तवमा कथावाचन यस्तो हुनुपर्छ र पितृ उद्धार यसरी हुन्छ भनेर सम्पूर्ण दर्शकहरूलाई जानकारी गराइदिनु भयो र आफ्नो अमूल्य समय हामीलाई दिनुभयो। यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरले मलाई यहाँसम्म बोलाउनु भयो, हजुरलाई र हजुरको टिम युनिट सबैलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। हस् त, नमस्कार।
हुन्छ, अहिले हामी छुट्टिन्छौँ। नमस्कार। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो युवा कथावाचक हरिप्रसाद सुवेदी। उहाँ दार्शनिक कथावाचक पनि हुनुहुन्छ र नेपालका विभिन्न क्षेत्रहरूमा उहाँले कथा वाचन गर्ने क्रममा युवाहरूलाई पनि समेटिरहनु भएको छ। अर्को श्रृङ्खलामा अन्य कुनै धार्मिक सामाजिक व्यक्तित्वसँग अन्य कुराकानी लिएर उपस्थित हुने बाचा गर्दै क्यामेरामा प्रेम गुरागाईको साथ म कार्यक्रम प्रस्तोता बालचन्द्र अधिकारी पनि बिदा चाहन्छु। यहाँहरूको समय कल्याणमय होस्, मङ्गलमय होस्। नमस्कार।
ओइ, तिमीहरू जुस खाने हो?
हाल त हाल।
ओइ, बिस्तारै बिस्तारै, फुट्ला है। त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको।
ल ल।
एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको।
लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याएर।
यस्तो चिज कहाँ पाइन्छ र, खाऊ खाऊ।
जेमा नि गफ दिन्छ। टिभी हेर त, यत्रो छ।
ओइ, तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने? ल, थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
हँ? मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मज्जा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मज्जा। देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 1660 0100 088 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। काठमाडौँ उपत्यकामा निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ। जावलाखेल केबल नेटवर्क ललितपुर 01 5554706 5536107। काठमाडौँ केबल नेटवर्क धापासी 01 4358220, 9801109538। टिभी लिङ्क सीतापाइला 01 4038273। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ। मेरो टिभीमा हाल 70 भन्दा बढी एचडी सहित 270 भन्दा बढी च्यानलहरू हेर्न सकिनेछ। प्याकेज तथा शुल्कहरू। मेरो स्ट्यान्डर्ड प्याकेजमा 200 भन्दा बढी डिजिटल च्यानलहरू। मेरो गोल्ड एचडी प्याकेज 200 एचडी र 20 एचडी च्यानल्स। मेरो डायमन्ड स्पोर्ट्स एचडी प्याकेज 200 HD plus 45 HD channels. मेरो प्लेटिनम एचडी प्याकेज 200 HD plus 70 HD channels. मेरो टिभीमा कसरी प्याकेज खरिद वा भुक्तानी गर्न सकिन्छ? मेरो टिभीले जारी गरेका रिचार्ज कार्डहरू तपाईको केबल अपरेटर कहाँ उपलब्ध छ। उक्त कार्ड खरिद गरी कार्डको पछाडि दिएको विवरणको आधारमा 34748 मा म्यासेज गरी रिचार्ज गर्न सकिन्छ। त्यसैगरी केबल अपरेटरको माध्यमबाट सिधै पनि पैसा तिर्न सकिन्छ। ई सेवाबाट भुक्तानी गर्न पनि सकिन्छ। त्यस्तै ई प्रभु तथा ई पेको माध्यमबाट भुक्तानी गर्न सकिन्छ। खल्ती एपको प्रयोग गरी भुक्तानी गर्न सकिन्छ। मेरो टिभी एप डाउनलोड गरी भुक्तानी गर्न सकिन्छ। मेरो टिभी एप डाउनलोड गरी निम्न सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ। मेरो टिभीको बारेमा विस्तृत विवरण, मेरो टिभीको प्याकेज, च्यानल लिस्ट तथा प्याकेजको मूल्य सम्बन्धी जानकारी, अनलाइन रिचार्ज सुविधा, ब्यालेन्स इन्क्वायरी तथा स्टेटमेन्ट प्राप्त गर्न, मेरो टिभीको केबल अपरेटर तथा सम्पर्क नम्बर, तपाईको नजिकको केबल अपरेटरको जीपीएस नक्सा प्राप्त गर्न, मेरो टिभीसँग एपको माध्यमबाट सिधा सम्पर्क गर्न तथा म्यासेज पठाउन, विभिन्न पेमेन्ट गेटवेहरूलाई एउटै एप माध्यम प्रयोग गरी मेरो टिभीमा भुक्तानी गर्न। मेरो टिभी एप डाउनलोड गरी सहज र सुलभ सेवा प्राप्त गर्नुहोस्। Exclusive channels in Mero TV. मेरो सिनेमा एचडी, 24 घण्टा नयाँ तथा स्तरीय नेपाली चलचित्रहरू। मेरो एफएनएल एचडी, मेरो अध्यात्म एचडी।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 1660 0100 088 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ।
निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ। जावलाखेल cable network Lalitpur, phone number 015536107, 015554706। Lokanthali 9851083574, 015539012। नयाँ ठिमी 016637878। सूर्यविनायक 016614509। दुवाकोट 015090977।
एभिएन केबुल भक्तपुर दत्तात्रेय 016613613, 9841404229।
बोडे 9818856211। सिद्धिपुर 015580706, 9801228038, 9801228039, 9801228040, 9801228041। कोटेश्वर 9841403415, 9861204001, 9813610728, 9803898733। धापाखेल 9841380030, 9860465839। टिभी लिङ्क सीतापाइला काठमाडौँ 014299557, 014038273। सीतापाइला केबल 014302030। किर्तिपुर 014333043। रानीवन 014880487। खुसीबु 014365649, 9801085216। नाला बनेपा 011411006। चोबार 014335071। फर्पिङ 014710754, 9801180984। नयाँ बानेश्वर 014496434। अनामनगर 9841595684। पेप्सीकोला 014991818। कोटेश्वर 9841404727। भक्तपुर 016619619। सहयोगी केबल 9841122701। धादिङ देउराली 9841838434। काठमाडौँ केबल नेटवर्क धापासी, फोन नम्बर 014458220, 014477476। गोकर्ण 9861452324। कपन 9841036575, 014823234। पासीकोट 9851060636। जोरपाटी 014911098, 9841112954। माछापोखरी 014387867, 9851245405। जय बागेश्वरी 014467870। चाबहिल 9841269853। मैजु बहाल 9841244467। मैतीदेवी 014413068, 9810128613। सिनामङ्गल पुरानो बानेश्वर 9803558507। गौशाला 9841748356, 9818411722। टोखा 015110096, 9808815522। साँखु 014450559, 4450695। थली 014451259। जोरपाटी नयाँ बस्ती 9861641810, 9841275404, 9851021357। श्री बागेश्वरी केबल टिभी नेपालगञ्ज 081527025, 081522604। कोहलपुर 081540833। खजुरा 081560406।
बाँसगढी 084 400134।
शिशिर केबल नेटवर्क प्रालि, भुरीगाउँ बर्दिया, 9848053731, 9847042794, 9860631515।
डिजिटल अप्टिकल भिजन हेटौँडा 9801097723। बाइटा नेटवर्क वीरगञ्ज 9802773398। हरपतगञ्ज 9807266021। गरुडा 9807139929। चपुर 9862215991। जुडीबेला 9812275817। बरथवा 9807891919। अमन केबल हरिवन सर्लाही 9819619715। बाबा केबल नेटवर्क धनगढी 091522496, 527382।
बिनेट झ्यालबास 9801066932। विश्व दर्शन केबल टिभी प्रालि कावासोती 9857040650।
नुवाकोट 010412068।
लाङटाङ केबल टिभी प्रालि स्याप्रुबेसी रसुवा 010541014, 9849644864।
मिर्चैया 033550020। गोलबजार 9807719157। कर्जन्हा 9817884435। सुखीपुर 9815715821। लाहान 9860371042। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
केबल अपरेटरहरूलाई सूचना। केबल अपरेटरहरूको सम्पर्क नम्बर परिवर्तन भएमा वा थपघट भएमा 9801038034 मा सम्पर्क गर्नुहुन वा basantabasant@merotv.com.np मा वा umeshumesh@merotv.com.np मा इमेल गरिदिनु हुन अनुरोध गरिन्छ।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 1660 01 00088 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ।
लुम्बिनी हब अन्तर्गत सञ्चालित केबल व्यवसायीहरूको सम्पर्क ठेगाना तथा सम्पर्क नम्बरहरू। मुकुन्द सेन केबल नेटवर्क प्रालि, भेडाबारी, नवलपुर।
9857041379।
बुद्ध केबल नेटवर्क प्रालि, रजहर, नवलपुर।
9857041862।
विश्व दर्शन केबल नेटवर्क प्रालि, कावासोती, नवलपुर।
078540650, 9847241985, 9847239967।
किरण केबल नेटवर्क प्रालि, चोरमारा, नवलपुर।
9847053811।
किरण केबल नेटवर्क प्रालि, दुम्कीबास, नवलपुर।
9857045579। किरण केबल अरुण खोला नवलपरासी 078555050, 9847093455।
दाउन्ने स्पेस केबल नेटवर्क प्रालि, दाउन्ने, नवलपरासी।
9857080466।
वर्ल्ड भ्यू नेटवर्क प्रालि, रामग्राम, परासी।
9857064455।
वर्ल्ड भ्यू नेटवर्क प्रालि, सुनवल, नवलपरासी।
9857045553।
वर्ल्ड भ्यू नेटवर्क प्रालि, देवदह, रूपन्देही।
9857055530।
तिलोत्तमा, बुटवल, रूपन्देही।
9857064455।
कपिलवस्तु ब्रोडब्यान्ड, बोडगाउँ।
9857050038।
कपिलवस्तु ब्रोडब्यान्ड, बनगाई।
9857050737।
कपिलवस्तु ब्रोडब्यान्ड, गोरुसिंगे।
9857050446।
कपिलवस्तु ब्रोडब्यान्ड, गजेडा।
985700 50794।
कपिलवस्तु ब्रोडब्यान्ड, कोपाह।
98570 28796।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
कपिलवस्तु ब्रोडब्यान्ड नेट प्राली।
98570 50794।
बोटगाउँ।
98570 50038।
बनगाई।
98570 50737।
गोरुसिंगे।
98570 50446।
भलवाड।
9847125064।
पत्थरकोट।
98570 29231।
भेलाइ।
98470 52323। 9816461387।
खोपाहा।
98570 28796। 98470 82698।
कुस्मा।
98470 22743। 98471 33905।
इमलिया।
98570 33469।
घनचौरा।
98447 68924।
बुड्डी।
98471 64053। 98773 29478।
गजेडा।
076550365। 98570 50361।
जय बुद्ध केबल सेवा।
076560567। 98470 320861। 98772 76753। कृष्णनगर केबल प्राली 98570 55909। शिवगढी 98470 84432।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
बर्दिवास केबल नेटवर्क प्राली, बर्दिवास, महोत्तरी।
044550565। 9825856500।
रतुमाई केबल नेटवर्क प्राली, लालगढ, धनुषा।
9864144080। 9864144081।
पिपल्स केबल नेटवर्क प्राली, लालबन्दी, सर्लाही।
044501013।
सङ्कटा केबल नेटवर्क प्राली, ढल्केबर, धनुषा।
9844464526। 9844464527। 9844464528।
श्री ओम केबल नेटवर्क प्राली, भिमान, सिन्धुली।
047410033।
प्रकृति केबल नेटवर्क प्राली, सिन्धुली।
047520761।
रघुनाथपुर केबल नेटवर्क प्राली, रघुनाथपुर, धनुषा।
9814886355। 9844240445।
विश्वकर्मा cable mobile.
9801619550। 9804804733।
Janak Nandini cable, Janakpur.
9819855444। 9801615444।
ज्योति, 3 कोरिया चोक।
9812172400।
सिद्धार्थ केबल, चोरा कोइलपुर।
9807802950।
प्रवीण केबल, हरबरा।
9814882890।
हुकुम केबल, एकराही।
9804818753।
मनोज केबल, दुबेही, गोब्राही।
9815809329।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
मेची स्पेसलिङ्क cable TV network.
98014 00144, 023542142, 023542165।
Mechi Spacelink cable TV network, Goldha branch.
98014 13617।
Kankai cable network, Surunga.
98014 13660, 023550779।
Kankai cable network, Khudunabari.
98014 13673।
Kankai cable network, Danabari.
98014 13613।
Kankai cable network, Dangibari.
98014 13633। 981607271।
Kankai cable network, Saranmati.
98014 13611।
Chandragadhi cable network, Chandragadhi.
023455466।
You Buddha cable network, Prithvinagar.
98014 13649, 98014 13650।
Fickle cable TV network Fickle.
027 54 0474, 98014 13666।
Fickle cable TV network Pashupatinagar.
027 55 0218, 98014 13675।
Mangalbare cable TV network Mangalbare.
027 40 0146, 98014 13619।
Mangalbare cable TV network Nepaltar.
98014 58273।
Harivan media network Harivan.
046 53 0635, 98014 13644।
Harivan media network Nawalpur.
046 57 0389, 98014 13655।
Harivan media network Haripur.
98014 13664।
Harivan media network Soaltee.
98014 13646।
Harivan media network Bagmati.
98014 56857। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
केबल अपरेटरहरूलाई सूचना। केबल अपरेटरहरूको सम्पर्क नम्बर परिवर्तन भएमा वा थपघट भएमा 9801038034 मा सम्पर्क गर्नुहुन वा basantabasant@merotv.com.np मा वा umeshumesh@merotv.com.np मा इमेल गरिदिनु हुन अनुरोध गरिन्छ।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
मेरो टिभीको बिल भुक्तानी गर्न अब झनै सजिलो। खल्ती एप प्रयोग गरी मेरो टिभीको बिल तिर्नको लागि आफ्नो मोबाइलमा रहेको खल्ती एप खोल्नुहोस् र होम स्क्रिनमा देखाइएको मेरो टिभीको आइकनमा ट्याप गर्नुहोस्। आफ्नो स्मार्ट कार्ड आइडी इन्टर गरी गेट डिटेल्समा ट्याप गर्नुहोस्। अब आफ्नो मेरो टिभीको प्याकेज छानी मेक पेमेन्टमा ट्याप गर्नुहोस्। यदि थप पैसा टपअप गर्नु परेमा टपअप अप्सनमा चेक गर्नुहोस् र चाहिएको जति रकम दाखिला गरी पेमा ट्याप गर्नुहोस्। स्क्रिनमा देखाइएको डिटेल्स कन्फर्म गरी ओकेमा ट्याप गर्नुहोस्। तपाईले सजिलै मेरो टिभीको बिल भुक्तानी गर्नुभयो। अब आकर्षक क्यासब्याकको साथै धेरैभन्दा धेरै एचडी च्यानल्सहरूको मजा लिनुहोस्।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
केबल अपरेटरहरूलाई सूचना। केबल अपरेटरहरूको सम्पर्क नम्बर परिवर्तन भएमा वा थपघट भएमा 9801038034 मा सम्पर्क गर्नुहुन वा basantabasant@merotv.com.np मा वा umeshumesh@merotv.com.np मा इमेल गरिदिनु हुन अनुरोध गरिन्छ।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
ओइ, तिमीहरू जुस खाने हो?
हाल त हाल।
ओइ, बिस्तारै बिस्तारै, फुट्ला है। त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको।
ल ल,
एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको।
लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याएर।
यस्तो चिज कहाँ पाइन्छ र? खाऊ खाऊ।
जेमा नि गफ दिन्छ। टिभी हेर त, यत्रो छ।
ओइ, तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने? ल, थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
हँ? मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मजा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मजा। देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
मेरो टिभी।
अध्यात्म टिभी सुरु हुन लागेको छ। जुन धर्म संस्कृति बचाउनुको लागि चाहिँ उहाँले यति कोसिस गर्नुभएको छ, यो कोसिसले चाहिँ जारी राखौँ। सबै दाजुभाइ दिदीबहिनी मिलेर चाहिँ यसले पछाडि नहटौँ।
हिन्दू राष्ट्रले चाहिँ नि अगाडि बढौँ, हिन्दू राष्ट्रले पछाडि नहटौँ। बस मेरो यति नै शुभकामना छ र म यो आरबी होम कञ्चन, म रामभक्त श्रेष्ठ, शुभकामना छ।